हाम्रो मिस्त्री एकदम सोचमा परिरहेछ। आम्मा हो, सर्क्यो त पानीले गर्दा। गुड मर्निङ सबैलाई, स्वागत छ फेरि पनि कपिल गुरुङको प्रयास युट्युब च्यानल साथसाथै फेसबुक पेजमा। र आज चाहिँ हामी छौँ ग्राउन्डमा र हामी चाहिँ यहाँनिर बाबाको नाममा चौतारा निर्माण गर्दैछौँ। र आज चाहिँ यो चौतारालाई यहाँनिर स्थापना गरेर अझै बाँकी छ कामहरू गर्नुपर्ने। प्लेटफर्म लगाएर यहाँ माथि टक्कै छाना पनि आउँछ, अलिकति टाइल्सहरू पनि लगाउने, यसरी हुँदैछ। एमएमसी बोइजले आज पुरै अब यहाँनिर सेवा गर्दैछ, होइन है? आज एमएमसी बोइजको सेवा होइन भन्छ यो।
बुच्चो बनाउनु पर्छ हौ।
ल, आज एमएमसी बोइजको सेवा। एकपट्टि मात्रै नहाले, मसला पुग्दैन है उता। उता पछाडिपट्टि हालेको छैन। फाइनली बाबाको यो चौतारामा चाहिँ टाइल्स पनि लगाइसक्यो। अब चाहिँ यहाँनिर माथि छाना आउँछ, त्यहाँबाट चाहिँ फेरि कलर लगाउनुपर्छ चौतारामा। यत्तिको चाहिँ भएको छ।
बेलुकी लगाएको है। मेमेले गर्नुहुँदैछ, राप्ने शुद्धिकरण गरिदिनु हुँदैछ है। काइँला दाजु पनि हुनुहुन्छ। टिस्टा भेली खेल मैदानको माथिल्लोपट्टि भागमा स्वर्गीय भेना राजुबहादुर गुरुङको चौतारा निर्माण गरिदिनु भएको छ। छोरा बुहारी सम्पूर्ण परिवारद्वारा लामा मेमेबाट यहाँनिर शुद्धिकरण गरिदिनु हुँदैछ है।
अलिकति यस्तो।
यहाँ बाँध्दा हुन्छ होला।
हजुर।
མཁའ་འགྲོ་རྣམས་ཀྱི་བཀྲ་ཤིས་ཤོག།
སྲིད་པའི་མཚོ་ལས་འགྲོ་བ་སྒྲོལ་བར་